नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जेनजी आन्दोलनपछि जलेको बलेको खरानी भएको देशमा एउटा नयाँ सरकार बनेको छ र नयाँ सरकारको मन्त्रीमण्डल पनि गठन भएको छ। यसपछि के साँच्चीकै जेनजी आन्दोलनको माग पुरा भएको अवस्थामा मुलुक पुग्या हो त? जेनजीहरूले उठाएको कुरा पुरा भएको हो त? सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि र उहाँको नेतृत्वमा 3 जना मन्त्री भइसकेपछि अब जेनजीको माग अनुसार अथवा आन्दोलनको रापतापले खोजेको कुरा पुरा भएको हो? खै त आन्दोलनमाथि उग्र दमन गर्नेहरूलाई, मानव संहार गर्नेहरूलाई हतकडी लागेको छैन, भ्रष्टाचारीहरूलाई कारवाही भएको छैन, नेताको घर घरमा पैसा जलेको छ, घर घरमा स्रोत नखुलेको पैसा भेटिएको छ, उनीहरूलाई कारवाहीको प्रक्रिया भएको छैन, बरु दलका नेताहरू बाहिर निस्केर चेचे मेमे गर्न थालेका छन्। परिवर्तन भयो, केपी ओली नेतृत्वको सरकार ढल्यो, संसद विघटन भयो, सुशीला कार्की प्रधानमन्त्री भइन्, के सब ठिकठाक भयो त? होइन भने अब फागुन 21 मा चुनाव होला र चुनाव भएपछि फेरि यही संविधानले गति ल्यायो भने के फरक पर्यो त? के अरू केही हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर गुरु गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेश, धन्यवाद तपाईँलाई।
आन्दोलन भयो, उठ्यो, तपाईँहरू त राज संस्था चाहिन्छ भन्ने आन्दोलन लामो समयदेखि गर्दै आएको, त्यसमाथि जेनजीको आन्दोलनले सबै उथलपुथल बनाइदियो। तपाईँहरूले पनि गर्न नसकेका काम जेनजीको आन्दोलनमा नेतृत्वमा भयो। केपी ओली नेतृत्वको सरकार गयो, संसद विघटन भयो, सुशीला कार्की प्रधानमन्त्री बनिन्, 3 जना मन्त्री बने, अब सब ठिकठाक भयो, माग पुरा भयो, अब सक्यो, यही खोज्या हो नेपाली जनताले, जेनजीहरूले जेनजीको सपना पुरा भयो कि के लाग्छ यहाँलाई? अनि यहाँबाट सुरुवात गरेँ।
म तपाईँको कुरालाई पनि म जोड्छु। म आज तपाईँलाई म एउटा कुरा चाहिँ के ममा आफूमा खड्केको कुरा गर्दैछु भने नेपाली समाज कस्तो निर्माण गरेछौँ भन्ने कुरामा गयौँ हामी। मेरो आफ्नो भित्र गुम्जेको प्रश्न हो यो। नेपाली समाज यति विकृतिमा गएको छ जस्तो मलाई लागेको थिएन। अहिले हेर्दाखेरि पूर्ण रूपमा विकृति। हामी मानव विनाशको कुरा गर्थ्यौँ, बारम्बार त्यो कुरा भइरहेको थियो नि, होइन र? आज आउँदा चाहिँ नेपाली समाज यति विकृति र यति द्वन्द्वात्मक भइसकेको रहेछ कि यहाँभित्र हरेक चिजहरू द्वन्द्वमा परिरहेको रहेछ। आज यो आन्दोलनलाई अध्ययन गर्ने हो भने हरेक चिज कहाँबाट, बाहिरबाट मान्छे आएर त जलाएको होइन यो, हो त? मान्छेले मान्छेलाई चाहिँ घृणा गरेको अन्तबाट होइन, हाम्रै समाजबाट। हामीले कस्तो समाजको चाहिँ परिकल्पना गरेछौँ त, अध्ययन गरौँ त। आज तपाईँले मलाई त्यो सोधिरहँदा यो कुनै पनि माग पुरा भएको छैन, न जेनजीको होस्, न नेपाली जनताको होस्, न नेपालको होस्, यहाँ कहीँ पनि कुरा भएको छैन। म आफैभित्र प्रश्न चिन्ह खडा भयो, कस्तो समाजको निर्माण गरेछौँ, मानवता कहाँ गएछ र के भइरहेछ भन्ने कुरा खोजी गर्न थालेँ। म खोजी गर्दै जाँदा आज दलहरूले गरेको विकृतिको यो चाहिँ दलहरूले गरेको उपजको एउटा नमुना हो यो। दलहरूले आज जनतालाई फुटाएको परिणाम हो यो। यसले के लिएर आयो भने कुनै पनि मान्छेले कुनै पनि मान्छेलाई चाहिँ बाल्न बाँकी राखेन राखो र हामी र तपाईँ र हामी कुरा गरिरहँदा देशमा चाहिँ भयानक अवस्था आउँछ है उमेश सर, मानवले चाहिँ एकदम द्वन्द्वात्मक अवस्था आउँछ भन्यौँ। त्यो तपाईँहरूले चाहिँ हामी परिकल्पनाभन्दा बाहिर छौँ, यो दुर्घटना चाहिँ गराउँछ भन्यौँ हामीले, तपाईँहरूले पनि विश्वास गर्नुभएको थिएन, त्यो कुरा भयो। त्यो कुरा भइरहँदा आज मानवीय सभ्यता कहाँ गएछ भनेर खोजिरहेको छु मैले। एउटा मानवले अर्को मानवको बस्ती जलाएको छ, एउटा मानवले अर्को मानवको घर जलाएको छ, आफ्नै सम्पत्तिमाथि आगो लगाइरहेछ, आफ्नै संरचना ध्वस्त बनाइरहेछ, आफूलाई सुरक्षा दिने सुरक्षाकर्मीलाई मारेको छ, सुरक्षाकर्मीले जनता मारेको छ। यो समाजको परिकल्पना थियो होइन, यो त यस्तो हो, हामीले धर्मलाई नमान्दाको परिणाम हो यो।
किन भयो? यस्तो किन भयो?
यो चाहिँ परिणाम 36 साल यताको विकृति हो यो। अहिलेसम्म जसले देश चलाइरहेछ 36 साल यताका नमुनाहरू हुन् यी। नमुनाले के परिकल्पना गरेका थिएनन् भने नेपालमा द्वन्द्व हुँदा हामी चाहिँ हामी पछि गुट छ, हामीसँग प्रशासन छ, हामीसँग दम्ब छ, हामीसँग पैसा छ भन्ने जुन कल्पना थियो, त्यो कल्पनाभन्दा जनसागर चाहिँ ठुलो हुन्छ भन्ने यिनीहरूमा त्यो विश्वासै थिएन सर। अर्को मानवतामा वितृष्णा अथवा मानवतामा चाहिँ एउटा चाहिँ तनाव सुरु भइसकेपछि त्यसले जे पनि रूप लिन्छ भन्ने कुरा चाहिँ हामीले परिकल्पना गरेका थियौँ। त्यो विषयमा छलफल पनि हुन्थ्यो तपाईँहरूको मेरोमा। अब यहाँसम्म आइसक्दा के हो भने हामीले समाजलाई कस्तो तरिकाले निर्माण गरेछौँ त? हामीले चाहिँ हामीले बनाएको संरचना वडा जलाएका छौँ, हामीले संरचना बनाएको प्रहरी कार्यालय जलाएका छौँ, हिजो हाम्रो सम्पदा सूचीमा राखेको चाहिँ मल्लकालीन दरबारहरू जलाएका छौँ। हामी कुन चाहिँ समाजको परिकल्पना गरेर अगाडि बढेछौँ हेर्नुहोस् त। आज यहाँसम्म आइसक्दा तपाईँले यो माग पुरा भयो कि भएन त्यो पछि जाउँला। हामी भएको समाज निर्माण चाहिँ कसरी गरेछौँ त अध्ययन गर्नुहोस् न। त्यहाँ त्यो त्यो विषयमा हामी अध्ययन गर्ने हो भने हामी त जिरो लेभलमा रहेछौँ नि त मानवतामा, होइन र? एउटाले अर्कालाई मार्नलाई व्यस्त भएछौँ नि त। जुन परिणामले आज यस्तो अवस्था देखाइदियो, नेपाली जनतासँग मानवता रहेनछ अहिले। यो चाहिँ एउटा चाहिँ धर्मको कारणले भएको हो। मैले मेरो धर्म बेचेँ, मेरो नैतिकता बेचेँ, मेरो अनुशासन बेचेँ, मेरो धैर्यता बेचेँ, मैले सबै गुमाइसकेँ। पहिलो त्यहाँबाट भयो। दोस्रो के भयो भने मैले यहाँसम्म आइसक्दा मलाई ट्रेन गर्ने अथवा गाइड गर्ने राजनीतिक पार्टी भनाउँदै बिकाउ भए। आज तपाईँलाई म भन्छु, मेरो देशमा आगो लागिरहँदा कहीँ न कहीँ विदेशीको हात थियो। हामीलाई थाहा छ त्यो कसरी हात भयो भन्ने कुरा। हामी सबै नेपालीले त्यो कुरा अनुभव गरेका छौँ। तर त्यो विदेशीको हात लिने मान्छे चाहिँ यही देशका नेताहरू हुन् भन्ने कुरा पनि हामीलाई थाहा छ। त्यो भइरहँदा उनीहरूले के कुरालाई चाहिँ सोध्यो भने हाम्रो घर चाहिँ आफ्नो घर जलाएर खरानी बेच्दैछन् त्यो विदेशीलाई। हेर्नुहोस् त, योभन्दा विडम्बना कहीँ छ उमेश सर? आफ्ना दाजुभाइ मारिरहेका छन्। तपाईँ कहीँ न कहीँ तपाईँको 2036 साल, 2007 साल, 7 सालमा राणा विरुद्ध उठाएको बन्दुकले मारेका मान्छेको लागि न्याय दिएको छैन अहिलेसम्म राज्यले। 46 सालमा मरेका मान्छेको न्याय पाएका छैनन् यो राज्यमा। तपाईँको जनआन्दोलन माओवादी द्वन्द्वमा मरेका पीडित मान्छेले न्याय पाएका छैनन्। 62-63को जनआन्दोलनले न्याय पाएको छैन। अब यो 19, यो जति हाम्रो अहिलेको शहीद छन् ती शहीदले नि यही अवस्था पनि न्याय पाउनेवाला छैनन्। किन न्याय पाउँदैनन् त भन्दा सम्झौतामा बेचिन्छन्। हरेक मान्छेलाई व्यापार गरियो। अहिले पनि तपाईँको चाहिँ 15 लाखको घोषणा गरिसकियो। र म चाहिँ के भन्छु नि, रगतले अब छोड्नेवाला छैन। हिजो जस्तो अब व्यापार हुन सकिँदैन र व्यापार हुँदा पनि हुँदैन। र हामीले परिकल्पना गरेको यही समाज हो त, प्रश्न चिन्ह खडा भयो। म कति दिनदेखि यो कुरामा एकदमै तनावमा छु। मानवता समाप्त भइसक्यो। मैले एउटाले भेटाएँ भने मैले अर्कालाई मार्न तयार भएको छु। के कारणले हो त? मैले राजनीतिकमा आज मानवता सिकाएको भए, मैले राजनीतिकमा नैतिकता सिकाएको भए आज मेरो पार्टी कार्यालय जल्थ्यो सर, अर्काको पार्टी कार्यालय जल्थ्यो, हाम्रा सुरक्षा क्याम्प बसेका प्रहरी चौकीहरू जल्थे। विकृति कहाँबाट सिर्जना भयो भनेर खोज्नु पर्दैन सर। 2007 सालमा भएको विकृतिलाई माफ दिएर सम्झौता गरेर चाहिँ आयो होइन। तपाईँको 62-63देखि यहाँसम्म आउँदा सबै अपराधीहरूले मात्रै सरकार चलाएको छ कि छैन? तपाईँ त्यो कल्पना गर्नुहोस्। अहिले पनि हेर्नुहोला, यो मन्त्री परिषद केही गर्न नसक्नेवाला छैन। तपाईँको यो मन्त्री परिषद बनिरहँदा हामीले हेऱ्यौँ, मन्त्री परिषद कहाँबाट बनाएको छ भन्दा त्यही विकृतिको बिउबाट बीज भएको छ।
त्यही त म तपाईँलाई भन्दैछु, जेनजीले आन्दोलन उठान गरे भाद्र 23 गते, के अरे भाद्र 23 गते जेनजीले माइती घरबाट त्यो आन्दोलन बानेश्वरसम्म पुर्याउँदा ठिकठाक थियो। उनीहरू बिचरा स्कुलका विद्यार्थीहरू झोला बोकेर ड्रेसमै आए। त्यहाँ गएपछि त्यो किडन्याप भयो र त्यसपछि किडन्याप भएको आन्दोलनबाट एकैचोटि सुशीला कार्की प्रकट भएर आइन्। जेनजीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भने पनि होइन, जेनजीले अहिलेको मन्त्रीमण्डलको परिकल्पना गरे पनि होइन। जेनजीको एउटा परिकल्पना भदौ 23 गते राति केपी ओलीले पुरा गरे, 19 जना मरेपछि सामाजिक सञ्जाल खुल्ला गरिदिए। त्यसपछिका बाँकी कुराहरूमा सुशीला कार्की जसरी प्रधानमन्त्री बनिन् र अहिलेसम्म आइन्, जेनजीका मुद्दा र जेनजीको आन्दोलन किडन्याप कसले गरेको थियो? को हुन् ती जेनजीको आवरणमा चाहिँ घुसपैठ गरेर यत्रा रक्तपात गर्ने, यत्रो संरचना जलाउने, के जेनजीले त्यो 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 पुस्ताले त्यो उमेरले जलाउँछ?
अब उमेश सर, यो विषयमा म बोलिहाल्नु त नहुने हो, तर सुन्नुहोस् है, तपाईँको जेनजीको आन्दोलन 23 गते 12 बजे नै फिर्ता लिइसकेको अवस्था छ।
तर बोल्न पर्ने बेला भयो। अब
तपाईँहरूले 12 12:15 कति परेको छ त्यतिखेरै फिर्ता भएको अवस्था छ।
12 बजे नै हो र 2 जना मरेपछि हो फिर्ता भयो।
होइन, सामाजिक सञ्जालमा हाम्रो घुसपेट भयो, फिर्ता हामीले फिर्ता गऱ्यौँ भनेर फिर्ता भएको अवस्था छ। अब जेनजीको काममा यिनीहरू चाहिँ के भइथ्यो भने यहाँ चाहिँ एकदम विस्फोटक अवस्थामा एउटा पिन झिकेर राखेको बम जस्तो भइरहेको थियो समाज। मेरो अर्थ बुझ्नुभयो नि, समाज चाहिँ के भइरहेको थियो भन्दा भ्रष्टाचारले जडित। जेनजीको माग के थियो भन्दा भ्रष्टाचारबाट अन्त्य
प्रत्यक्ष कार्यकारी।
होइन, त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त अर्काले लादेको कुरा हो जेनजीलाई। फेरि प्रधानमन्त्रीको जेनजीलाई कुनै वास्तै छैन। उनीहरूलाई भनेको जेनजीलाई भनेको काम गरेर खाने ठाउँ, स्वास्थ्य र शिक्षा होइन, र उनीहरूले चलाइरहेको सामाजिक सञ्जाल सुसूत्र रूपमा चलाउनु पाउनुपर्छ। जेनजीको माग प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको केस पछिबाट जोडिया हो सर यो। अब यहाँ चाहिँ के भनियो भने पछि हुँदै गएपछि मागहरू परिवर्तन हुँदै गए, आन्दोलन कहाँनिर गएर चाहिँ एकदम उग्र बन्यो भने राज्यले, म अहिले के भन्छु भने राज्यको संयन्त्र सबै फेल भयो भन्छु सर मैले अहिले। किन भन्नुहुन्छ भने एउटा कर्मचारीलाई के कुन देश कुन तरिकामा जाँदैछ एउटा सिआइबीलाई थाहा छैन, गुप्तचरलाई थाहा छैन, प्रहरी कार्यालयलाई थाहा छैन, आर्मी चिफलाई थाहा छैन भने यो देशमा उहाँहरूको बसेर तलब खाने, जनताको कर तिर्नबाट तलब खाने अधिकार छ कि छैन?
होइन, मलाई भनिदिनुहोस् त, त्यो जेनजीको आन्दोलनमा घुसपैठ गर्नेहरू को हुन्?
सुन्नु न, बाहिरबाट त आएका छैन, बाहिरबाट आएको छ र कोही?
कमान्डो तालिम गरेका आएका छन् भन्ने कुरा छ।
सुन्नुहोस् न, औ यही विषयमा तपाईँको यहाँ हो भने यहाँभित्रको राजनीतिक दलले उपयोग गर्यो भन्न पाइँदैन, सकिँदैन, सबैले गर्यो।
कुन दलले गर्यो? सरकारमा भएको दलले किन गर्नु पर्यो
यसो नि त सरकारमा भएको दल पनि कतिपय ठाउँमा चाहिँ तपाईँको आफ्नै चाहिँ टाटो बोकेर हिँडेको मिडियामा छ्यापछ्याप देख्नु भएको छैन, देख्नु भएको छैन।
भने आफ्नो पार्टी कार्यालय आफै चलाए, आफ्ना नेता आफै कुटे, दलका नेता
यहाँ के भयो भने उमेश सर, मैले मेरो आफ्नो अध्ययन, जो माओवादीबाट बाइप्स भएका थिए नि, मानवले मानवलाई प्रतिबन्ध गर्नुहुन्न भने हामीले, म त बोल्दै आएको छु त्यस बिचमा, माओवादीबाट जो जो प्रतिबन्ध भए तिनीहरूले माओवादी कार्यालय जलाए, एमालेबाट जो जो प्रतिबन्धित भए तिनीहरूले एमाले कार्यालय जलाए, काङ्ग्रेसबाट जो जो प्रतिबन्धित भए उनीहरूले काङ्ग्रेस कार्यालय जलाए, राप्रपाको हेर्ने पनि त्यस्तै छ, सबै पार्टीमा त्यस्तै छ। यहाँ समस्या भनेको चाहिँ तपाईँको कसले जलायो होइन, मैले सिर्जना गरेको पार्टीको कमान्डले के गर्यो भन्ने हो। मानवताको सम्बन्ध आउँछ यहाँ सर, मानवीय सभ्यताको कुरा आउँछ, एउटा समाज निर्माणको कुरा आउँछ। तपाईँले मलाई सोधिरहँदा कसले जलाएको कुरो होइन, कस्तो चाहिँ समाज निर्माण गरेछ एउटा पार्टीले, कस्तो समाज बाहिरबाट आएर बाहिर घुसपेट भयो भनेर भनिदिन पाइएन नि। यहाँ होला उनीहरूको अप्रत्यक्ष रूपमा उनीहरूको संलग्न होला, तर जलाउने त नेपाली हो नि, होइन र? भोलि उसलाई त त्यो आवश्यकता पर्दैन नि। हाम्रो सिंहदरबार जो रहे पनि भले पनि उनीहरूलाई मतलब भएको विषय होइन नि, नरहँदा नेपालीको दोष त पनि होइन र सर। त्यो समाज कसरी निर्माण गरेछ त? एउटा पार्टीले कमान्डिङ हाइकमान्ड कसरी निर्माण गरेछ हिसाब गर्नुहोस्, त्यसको परिणाम हो नि यहाँसम्म हुनु त। त्यो परिणाम आइसक्दा आज हरेक पार्टीका तपाईँले अहिलेसम्म तपाईँले त कति यो पत्रकारिता गर्दा ती कुरा सोधेको नि मैले देखिनँ कहीँ पनि, कुनै पनि पत्रकारले यो कुरा उठाएको छैन। राष्ट्रपतिले जनताको नाममा सम्बोधन अहिलेसम्म गर्नुभएको छ? सुन्नु भएको छ?
छैन।
अहिले नियुक्त प्रधानमन्त्रीले यो कुरा गलत भयो, यो कुरा सही भयो भनेर अहिलेसम्म सम्बोधन गर्नुभएको छ?
अहिलेको वर्तमान प्रधानमन्त्रीले सुशीला कार्कीले छैन।
सम्बोधन गर्नु सुन्नु भएको छ? सुन्नु भएको छ? कुनै मन्त्रीले यो जनतालाई यो गलत भयो, यो सही भयो, यो चाहिँ हामी छौँ है भनेर भनेर सुन्नु भएको छ? सुन्नु भएको छैन।
सबै त्राइमामको अवस्थामा छन्।
एकछिन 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 पर्खनुहोस् सर। राजा ज्ञानेन्द्रले अस्ति वक्तव्य निकाल्नु भयो है, निकालेछ, हेर्नु भएको छ?
छैन।
देशमा यो परिस्थिति हुनु हुँदैन भनेर चाहिँ उहाँले केही बोल्नु भएको छ, हो गरौँ भनेर निकाल्नु भएको छ।
देशभित्रैबाट समस्याको समाधान गरौँ भन्नुभएको छ।
अरू कुनैले त्यो कुरा बोले सुन्नु भएको छ? मेरो चाहिँ पार्टी कार्यालय यस्तो भयो, ध्वस्त भयो, यसलाई बनाउनलाई सबैले सहयोग गर्नुहोस्, म ठुलो पार्टी कार्यालय बनाउँछु भनेर खरानी बेच्दै हुनुहुन्छ प्रचण्डजी।
अझै ठुलो पार्टी कार्यालय हो।
यो जनता र नेपाल भएन भने उहाँ कहाँ पार्टी कार्यालय बनाउनुहुन्छ मलाई भनिदिनुहोस् त तपाईँले। आज एमाले हामी दसौँ लाख जनता सडकमा ओह्रालेर केपी ओलीलाई स्वागत गर्दैछौँ भन्दैछ। आज त्यो जनताको चिन्ता त रहन्छ नि यिनीहरूलाई, रहेछ त सर? जनताको चिन्ता गर्ने मान्छे खोइ भने क्या? हामीले खोजेको जनता र देशको चिन्ता गर्ने मान्छे खोजेको हो नि सर। हामीले परिकल्पना अरू खोज्या होइन नि, हो र? हामी यहाँसम्म आइसक्दा हामी कसैलाई दोष लाउने वाला छैनौँ, किन भन्दा परिवेश, समय, वातावरण, माहौल त्यस्तै बन्छ। मैले त दुईवटा आन्दोलन एकदम नजिकबाट देखेको छु, एउटा ऋतिक रोशन काण्ड र एउटा इराकको घटनाको। मैले काठमाडौँमा यो भयानक अवस्थाको कल्पना पहिल्यैदेखि गरिरहेको छु, तपाईँसँग कुरा पनि भएको छ मेरो। तर त्यो हुँदै गर्दा आज त्यो मानवतालाई हामीले मानवता जगाउन सकेको भए हाम्रो क्षति कम हुन्थ्यो नि, होइन र? आज त्यो पार्टी कार्यालय जलिरहँदा पार्टी कार्यालय जलाउनुहुन्न भनी झुन्डा हामीले निर्माण गरेको भए हाम्रा सबैका पार्टी कार्यालय जोगिन्थ्यो नि, होइन र? हाम्रा सबैका घर र संरचना जोगिन्थ्यो नि त। त्यो कसले निर्माण गरेको भन्दा यो पार्टीहरूले निर्माण गरेको। त्यो यो विकृतिको जड भनेकै नेपालको बहुदलीय व्यवस्था हो, यो विकृतिको जड भनेकै लोकतन्त्र हो। आज पार्टीका नेतालाई आफू बस्नुभन्दा कुनै छ ल देखाइदिनुहोस् मलाई, कुनै मान्छेले आजसम्म, तपाईँ यहाँसम्म आउँदा आज कति दिन भयो हिसाब गर्नुहोस् त, आज कति दिन भयो? 9 दिन अथवा 10 दिन भयो। तपाईँ हामी दोस्रोचोटि कुरा गरिसक्यौँ। कुनै पनि एउटा मान्छेले नेपालमा हामीले यो गल्ती गऱ्यौँ, यो संरचना सच्चिनुपर्छ, नेपाली जनता एक ठाउँ उभिनुपर्छ भनेर कुनै मान्छेले चाहिँ आह्वान गरेको सुन्नु भएको छ?
छैन।
किन गरिन त यो?
अझै उहाँहरू के भन्दै हुनुहुन्छ भने एनजी विरुद्ध लड्छौँ भन्दै हुनुहुन्छ। एनजी को हो त? प्रश्न चिन्ह खडा भयो नि होइन र? उहाँहरूको छोराहरू हो एनजी, उहाँ प्रत्येक व्यक्तिको छोराहरू हो। उनीहरूले न्याय मागेको छ। न्याय के कुरा मागेको छ भने मैले स्वतन्त्रता साथ पढ्न पाउनुपर्छ, मैले स्वतन्त्रताका साथ रोजगारी पाउनुपर्छ, मैले स्वतन्त्रताका साथ स्वास्थ्य पाउनुपर्छ, मैले यो देशमा स्वतन्त्रताका साथ खेलकुद गर्न पाउनुपर्छ, राज्यमा मेरो पनि हैकम दिनुहोस् है भनेर मागे हो नि होइन र? आज +2 गरिरहँदा बेचिनु पर्यो, म बेचिनु नपरोस् भनेर मागे होइन र? आज यो कार्यक्रमले गर्दा विश्वले भिजा रिजेक्ट गरिदिँदैछ, विश्वबाट मान्छे फर्किनु पर्दैछ। हामीले भन्यौँ विश्वबाट मान्छे फर्किँदैछ भन्यौँ, हाम्रो कुरालाई चाहिँ हावामा उडाइयो। यो दुर्घटना हुँदैछ भन्यौँ, त्यो कुरालाई वास्ता गरिएन। मानवता खतरामा छ है भनियो, त्यो कुरालाई वास्ता गरिएन। आज यहाँसम्म आइसक्दा पार्टीले राज्यलाई गर्नुपर्ने, राज्यलाई र जनतालाई गर्नुपर्ने काम के गर्यो 1 2 3 भनिदिनुहोस् त मलाई। यो चाहिँ गर्यो है।
तर नि पार्टीले गरेनन्, नेताले गरेनन् आन्दोलन, त्यसैका लागि जेनजीले गरे। जेनजीको माग के थियो भन्नु त? कहाँसम्म थियो उनीहरूको डेस्टिनेसन, लक्ष्य कहाँसम्म थियो? ल भलै बिचमा किडन्याप भयो, यो पनि नेताहरूकै कारणले भयो, उनीहरूको कुरा के थियो?
उनीहरूको कुरा केही थिएन। भ्रष्टाचार चाहिँ रहित नेपाल हुनु पर्यो भन्ने थियो, शिक्षा स्वास्थ्य खोजेको थियो होइन, रोजगारीको ग्यारेन्टी खोजेको थियो, स्वदेशमै बसेर रोजगारीको ग्यारेन्टी खोजेको, अरू केही होइन। उनीहरू कथाले चाहिँ
अनि कहाँबाट कहाँ गयो त कथा? अब जुन प्रधानमन्त्री बन्नु भएको छ, झन्डै काङ्ग्रेस र एमाले मिल्ला 2/3 सरकार थियो, संसद पनि विघटन भयो, प्रधानमन्त्री पनि हटे, त्यो भ्रष्ट नेताहरू अहिले कोमामा पुगेका छन्। सुशीला कार्की प्रधानमन्त्री भएर आउनुभयो, जेनजीको माग पुरा भयो?
भएन, छैन।
अनि के भयो त? के भयो त? भयो के त भन्नुहोस्?
यहाँ चाहिँ के भयो भने एउटा गुटबाट अर्को गुटमा प्रवेश मात्रै भयो, केही भएन।
हुनुपर्थ्यो के त?
हुनुपर्थ्यो यदि सुशीला कार्कीले काम गर्ने हो, उहाँ प्रधानमन्त्रीजीले काम गर्ने हो भने पहिलोचोटि नै पहिलो निर्णय के हुनुपर्थ्यो भने जो जसले गोली चलाएका छन्, जो जसले आदेश दिएका छन् तिनीहरूलाई कटघरामा राख्नु पर्थ्यो, पहिलो माग हुनुपर्थ्यो। दोस्रो माग स्रोत नखोलेको सम्पत्ति, हामीले त बारम्बार माग्दै आएका छौँ, उहाँहरूले त 46 साल यताको पदमा भएका मान्छे मात्रै भन्नुभएको छ, होइन, प्रत्येक नेपालीको सम्पत्ति स्रोत खुल्दैन भने राष्ट्रियकरण गरिदिनुहोस्, हाम्रो माग हो त्यो। जेनजीको माग पनि लगभग लगभग त्यही हुन्छ। दोस्रो उहाँले गर्नुपर्ने थियो। तेस्रो उहाँले के गर्नु, सुशासनको प्रतिबद्धता दिनुपर्थ्यो। आज तपाईँ एउटा नेताले बोल्नु भएको सुन्नुभयो होला, अर्को नेताले बोल्नु भएको सुन्नु होला, हामी भिन्न तयार छौँ भनिसक्नुभयो उहाँहरूले, होइन?
उहाँ त खुकुरी खुकुरी अगाडि लिएर आउन खोजिरहनु भयो।
सुन्नुहोस् है, उहाँहरूलाई भिन्न तयार भइरहँदा उहाँले गएर डाइरेक्ट उहाँलाई ल्याएर समाएर उहाँलाई कारवाही गर्नुपर्ने अवस्था थियो। किन भन्दा राज्य आतङ्क मचाउनु त पाइँदैन, किन भन्दा हामी एउटा द्वन्द्वबाट त अगाडि बढिरहेछौँ होइन। उहाँहरूले के गर्नु होला जस्तो लाग्दैन मलाई। मलाई कहाँनिर म शङ्कात्मक थिएँ भने प्रधानमन्त्री बनिरहँदा हिजो आर्मीले 2 दिन कसरत गर्यो होइन, अनि त्यसपछि राष्ट्रपति कहाँ बल गयो, राष्ट्रपतिले 2 दिन कसरत गर्नुभयो, 4 दिनका दिन प्रधानमन्त्री पायो देशले। 4 दिन लाग्यो एउटा द्वन्द्वबाट फर्केको मुलुकले राष्ट्रपति पाउनु, के अरे प्रधानमन्त्री पाउनु 4 दिन लाग्यो। त्यसपछि मन्त्रीमण्डल 4 जनाको गठन गर्न कति दिन लाग्यो?
3 जना प्रधानमन्त्री सहित 4 जना,
ती 4 जनाको गठन गर्न कति दिन लाग्यो?
त्यस्तै 3-4 दिन लाग्यो।
3-4 दिन लाग्यो। अब उहाँ 11 जनाको मन्त्रीमण्डल गठन गर्न चाहिँ मन्त्री खाइदेऊ भनेर घर घर दौडिनु भइरहेछ। काम केही भएको छ त अहिलेसम्म?
अब यसो भयो के, यो काम भएको र नभएकोमा आउनुभन्दा अगाडि यो स्थिति सिर्जना हुँदाखेरि 19 जना मर्दा प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएको भए यो स्थिति आउन्न थियो होला। त्यत्रो 19 जना मर्नुभन्दा अगाडि जेनजीले आन्दोलन गर्दैछन् भन्ने थाहा पाएर प्रधानमन्त्रीले जेनजीसँग वार्ता गरेको भए, ए बाबु नानी हो, तिमीहरूको माग के हो, समस्या के हो, बसेर छलफल गरौँ भने भए यो हुँदैन थियो होला। चारवटै सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्री ओलीलाई सबै कुरा रिपोर्टिङ गरेको छ। जति बेला हेलिकप्टर चढेर भाग्नुभयो त्यति बेलासम्म पनि केपी ओली सिरियस भए देखिएन, शेरबहादुर सिरियस भए देखिएन। शेरबहादुरले त रमेश लेखकले राजीनामा दिन्छु भन्दा 2-3 दिन थेग, 2-3 दिन थेग, थेक्दै जाऊ सब ठिक भइहाल्छ भने यो सरकारले किन आकलन गर्न सकिन कि यसरी सर्लक्कै देशै उड्दैछ, हामीले भाग्नुपर्ने स्थिति आउँदैछ, हेलिकप्टर चढेर हामी सुरक्षा माग्न जानुपर्ने स्थिति आउँदैछ। सुरक्षा अङ्गका प्रमुखहरूले भनिरहँदा पनि प्रधानमन्त्रीले त्यो कुरा थाहा नपाउने, शेरबहादुरले त्यो कुरा थाहा नपाउने, सिङ्गो सरकारले थाहा नपाउने किन भन्यो भन्नु त?
त्यो मात्र होइन उमेश सर, तपाईँले कहाँ परिकल्पना गर्नु भने यहाँ राजनीतिक दल छ र? नेपालमा राजनीतिक दल छ? दल हुन्थ्यो भने ती कुराहरू काहीँ न काहीँ प्रस्तुत हुन्थ्यो नि त, होइन र? राजनीतिक दलै छैन सर, यहाँ सरकार थिएन नि त। के थियो भने दम्ब थियो। यिनीहरू के हुन् त? दरिद्र हुन् यिनीहरू। तपाईँ प्रतिपक्षी दल भन्नुहोस्, नेपालमा भएका दलहरू दरिद्री हुन्। फाइदा आउने बित्तिकै के गर्ने? एट्याक गरिहाल्ने।
र अर्को कुरा के हो भने नेपालका कुनै संयन्त्र पनि चाहिँ सक्षम छैनन् अहिले। तपाईँ र मेरो कुरा भइरहँदा 15 गतेको आन्दोलनमा हामीले एउटा बहस गरेका थियौँ, सुरक्षाकर्मीहरू छन्, यसो छ, उहाँहरूसँग हतियार केही छैन, उहाँहरू निकममा हुनुहुन्छ भन्ने कुरा भनिरहेको थिएँ मैले। त्यो भनेको कुरा त साबित भयो नि होइन र अहिले बजारमा साबित भयो। अर्को कुरा के हुन्छ भने तपाईँको एनजिओ यो माग गरिरहँदा यो 4 महिनादेखि नेपालमा यो चाहिँ जालो बनिरहँदाखेरि हाम्रा संयन्त्र के थिए त, कहाँ थिए त? यिनीहरूले हरेक मान्छेसँग साँठगाँठ गरे होलान्, हरेक मान्छेसँग मागको कुरा गरे होलान्, हरेक मान्छेसँग कुरा भयो होला, उनीहरूले कसैले सुनाइ गरेर गरेन नि सर। यहाँ कोही पनि छैन। यहाँ केवल के छ भने दम्ब छ उनीहरूसँग, मसँग यति मान्छे छन्, म सडकमा ओह्राल्छु। आज तपाईँलाई पैसाले, पदले, शक्तिले, सम्पत्तिले साथ नदिने बेला आउँछ होइन र सर?
त्यो त म भन्दैछु कि प्रधानमन्त्रीसँग के दम्ब रह्यो भने मसँग जनपद प्रहरी छ, मसँग सशस्त्र प्रहरी छ, मसँग गुप्तचर विभाग छ, सेना छ भनेर उहाँ मक्ख पर्नुभयो। 19 जना मर्दा पनि उहाँलाई छोएन। उहाँ मध्यरातसम्म बालुवाटारमा गर्जिँदै हुनुहुन्थ्यो अरे, म राजीनामा किन दिने, सेनाले मेरो राजीनामा माग्ने, प्रहरीले मेरो राजीनामा माग्ने, तिम्रो आफ्नो ड्युटी निभाउ भन्दै हुनुहुन्थ्यो अरे। 24 गते बिहान कर्फ्यू लाएर भए पनि ठिक ठाउँमा ल्याउने, युथ फोर्सका अथवा एमालेका भातृ संस्थालाई सडकमा उतारेर भए पनि ठिक ठाउँमा ल्याउने भन्दै हुनुहुन्थ्यो अरे। त्यो किन त्यो मूर्खता गर्न लाग्नुभयो होला हाम्रो प्रधानमन्त्री?
कि यस्तो हो, मैले मेरो आफ्नो बुझाइ छ यसमा होइन सर। उहाँ एउटा चाहिँ रोगी मान्छे, किडनी ट्रान्सप्लान्ट भएको मान्छे, उहाँले कतिपय औषधि खान पर्ने हुन्छ होइन। उहाँसँग त त्यो चाहिँ एउटा ऊ पनि थियो। अर्को उहाँ युगोमा बाँचिरहेको मान्छे, मैले हरेकचोटि उहाँको भनाइ हेर्छु, हरेकचोटि उहाँका वक्तव्यहरू हेरेको छु। उहाँमा दम्म छ एउटा, के दम्म छ भने म पछि हट्नुहुन्न, अगाडि बढ्नुपर्छ भन्ने कुरा। त्यो दम्मले गर्दा समाप्त हुनुभयो उहाँ। जस्तो उहाँलाई दम्ममा पुर्याउने उहाँका कार्यकर्ताहरू हुन्, पछि लाग्ने कार्यकर्ताहरू हामी छौँ भन्नेहरू छन् नि। उहाँ हेलिकप्टर चढेर भागिरहँदा कहाँ जानुभएको थियो सोधिदिनु न उहाँहरूको मान्छेलाई ल्याएर होइन। उहाँहरूका कार्यकर्ता उहाँहरू चाहिँ घरबाट भागिएर मारिन्छ भनेर लुक्दा कहाँ जानुभएको थियो होइन। त्यो कुरा चाहिँ के हुन्छ भने दम्बले कहिले पनि राज्य चल्दैन।
तर त्यस्तो भइसकेपछि हेर्नु है, अघिल्लो दिन 19 जना मरेको छ, दोस्रो दिन नेताका घर घेर्न गएको छ, कुनै नेता बाँकी छैन। भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पतिको त हालत देख्नुभयो, घर देख्नुभयो, ओली स्वयंकै घर देख्नुभयो। त्यति बेलासम्म पनि सेना परिचालन गर्नुपर्छ भन्ने मानसिकता ओलीको दिमागमा किन आएन? र उहाँले सेना परिचालन गर्नका लागि सुरक्षा समितिको बैठक राखेर राष्ट्रपतिलाई सिफारिस गरेपछि सेना परिचालित हुन्थ्यो। त्यतातिर ओली नलागेर किन ओली चाहिँ मान्छे मारेर सक कर्फ्यू लाऊ भन्नेतिर लाग्नुभयो होला? किन होला?
तपाईँको यो यस्तो हो, मैले के भन्नुपर्छ भने म संविधान छैन भन्दैछु।
त्यो संविधान छ छैनमा त फेरि आउँला कि हामी
एकछिन एकछिन तपाईँ त्यसमै कुरा जोडिन्छ कि उहाँहरूले के गर्नुभएछ भने संविधान अर्काले लेख्दै ल्याएर सही गरिदिनु भएको छ क्या। अर्थ बुझ्नुभयो नि, अर्काले लेख्दै संविधानमा के के लेख्दैछ उहाँहरूलाई थाहा भएन। उहाँहरूले यस्तो अवस्थामा संविधान बनाउनु भएछ, सेना लगाइसकेपछि संविधान पनि नरहने,
व्यवस्था।
व्यवस्था पनि नरहने होइन। अर्को प्रधानमन्त्री बनाउँदा संविधान नरहने, व्यवस्था नरहने बनाउनु भएछ कि। अब त्योभन्दा त बरु आफ्नै हातबाट व्यवस्था कसरी सिद्धि हुन्छ त? त्यतिखेर याद आयो कि, अब जतिखेर आपत पर्दाखेरि याद आयो कि अब अर्काले बनाइदिए संविधानमा त के छ भन्ने कुरा उहाँहरूलाई थाहा भएन। अब अहिले संविधानविदहरूसँग सङ्गत गर्दै जाँदाखेरि के थाहा भयो त भन्दा मैले सेना परिचालन गरिसकेँ त म त सिद्धि, मेरो त प्रजातन्त्र के अरे लोकतन्त्रै समाप्त हुन्छ, गणतन्त्रै सिद्धिन्छ। सेनामा कोल्याप्स भइसक्यो त राष्ट्रपति शासन लगाइसक्यो त राष्ट्रपति शुद्ध सेनाले चाहिँ क्याप्चर गर्ने अधिकार रहेछ। यहाँ त त्यस्तो त्यो व्यवस्था कसरी गरियो भन्ने कुरै थाहा रहन्छ कि उहाँहरूलाई। त्यो निन्द्रामा चाहिँ अर्काले लेख्दा कुरा सही गरिदिने मान्छेमा यो समस्या हुँदैन र सर।
तर काङ्ग्रेसले फेरि किन बोकेर बसिरह त? यत्रो मान्छे मरिसके 19 जना, जबकि 62-63 को पालामा राजालाई निरङ्कुश भने राजाका विरुद्ध यिनीहरूले आन्दोलन गर्दा 19 दिनमा 19 जना मान्छे मरेका थिए। म आफै त्यति बेला आन्दोलनमा लागे मान्छे। यहाँ त 2-3 घन्टामै 19 जना सुवा हुँदा पनि ओलीलाई किन नछुवा होला? अझै अर्को दिन कडा कर्फ्यू लगाएर अझै कडा नियन्त्रण गरेर निरङ्कुश बन्न खोज्दै थियो ओली। अनफर्चुनेटली उनलाई साथ दिएन सैनिक नेतृत्व, सशस्त्रको नेतृत्व, प्रहरी नेतृत्वले साथ नदिँदा उनी ब्याक हटे। किन त्यसो गरे होला?
यस्तो हो, यो एउटा चाहिँ समयले परिवेशले यसलाई समाप्त पार्न खोजेको हो। अर्को कुरा चाहिँ के हो भने लोकतन्त्र र गणतन्त्रको अन्त्य हुन खोजेको हो उमेश सर। किन भन्दा यिनीहरूसँग अलिकति चेतना हुन्थ्यो भने यिनीहरूको चाहिँ संयुक्त बैठक ल चाहिँ यहाँ राजालाई नबोलाए पनि यिनीहरू गणतन्त्रभित्रका त संयुक्त बैठक बस्न सक्थे नि त। त्यो घटना भइसकेपछि एक ठाउँ उभिएर के हो भन्न सक्थे नि त। यिनीहरूले एउटासँग अर्कासँग विश्वासै छैन कसैसँग पनि।
विश्वास नभएको परिणाम हो यो।
तर आफूलाई डेमोक्रेसीको मसिया ठान्ने, प्रजातन्त्रको मसिया ठान्ने काङ्ग्रेस र त्यसका सभापति जसले मरणासन्न हुने गरी कुटाइ खाछन् बुढाबुढीले नै, उनले चाहिँ समर्थन फिर्ता नल्याएर थेग न थेग 2-3 दिन भनेर त्यो रमेश लेखकलाई किन त्यो ढाडस दिइरह होला त राजीनामा दिन्छु भन्दा, फिर्ता ल्याउँ भन्दा?
त होइन, यो तपाईँको
त्यो प्रधानमन्त्रीको लोभले हो कि उनले त आफू त्यसरी घाइते हुनु, आफू त्यसरी कुटाइ खानु भन्दा पनि त्यो अर्जुनले चराको आँखा देखा जस्तो खालि प्रधानमन्त्रीको कुर्सी बाहेक केही पनि देखेन।
यस्तो भएको, अहिलेको यो आन्दोलनको परिकल्पना कसैले पनि गरेको थिएन, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, चाहे रासपा गरेको थिएन। यहाँ के भयो भने विश्वमा अहिलेसम्म इतिहासमा नभएको घटना भयो। उनीहरूसँग के एउटा दम्म थियो भने उहाँहरूले अहिलेसम्म चाहिँ नियुक्ति गरेका कर्मचारी, उहाँहरूले नियुक्ति गरेका पुलिस प्रशासन, उहाँहरूले नियुक्ति गरेका आर्मी, त्यो परिस्थिति पर्याउँदा मलाई हामीलाई सहयोग गर्छ भनेर कल्पना गरेर बसिरहनु भएको थियो। तर के चाहिँ हो भने त्यसले सधैँ केलाई चाहिँ ठेक्छ भने एउटा कुलो, हामीले चाहिँ कुलो खेतमा लगायौँ भने त्यो कुलो चाहिँ ठेक्छ कि सर। खोलाबारी नै आएर कुलोभन्दा माथि गएपछि त्यो कुलोको अर्थ रहन्छ र? रहँदैन नि। उहाँहरू चाहिँ कहाँनिर उहाँ भ्रममा हुनुहुन्थ्यो भने मेरा पछि लाग्ने कार्यकर्ताले मलाई जोगाउँछन् अथवा मेरा पछि लाग्ने मसँग पैसा छ त्यो पैसाले मलाई जोगाउँछ भन्ने चाहिँ दरिद्रतामा हुनुहुन्थ्यो क्या। त्यो दरिद्रताले के गर्छ र? सधैँ साथ दिँदैन, दिन्छ र सर? आज दिएन नि होइन र? तपाईँको त्यो गरिरहँदा हिजो चाहिँ तपाईँको 25-30 जना अगाडि पछाडि लाएर हिँड्ने पर्छन् र भागिरहनु पर्दा अथवा चाहिँ केपी ओली मेरो चाहिँ दुनियाँ छ, म मेरा सबै संसार मेरा हुन् भनेर तपाईँको चाहिँ 2 दिन अगाडि चाहिँ तपाईँको गोदावरीमा गएर बोलेर आएको होइन र? होइन, त्यो कुनै पनि चिजले मलाई सहयोग दिँदैन, त्यो क्षणिक हो भन्ने कुरा उनीहरूको त्यो दिमागमै थिएन नि सर। के थियो भने दम्ब थियो, हामी जतिखेर जे पनि गर्न सक्छौँ भन्ने थियो। तर के हुन्छ भने जनताको माहौल परिवर्तन भइसकेपछि कसैको केही लाग्दैन,
त्यहाँनिर सेना परिचालन गर्नका लागि केपी ओलीले सुरक्षा परिषदको बैठक बोलाएर राष्ट्रपति मार्फत सेना परिचालन गर्दा भए यति धेरै क्षति हुन्थेन होला, अनि सेना परिचालन हुन्थ्यो होला।
क्षति हुँदैन थियो।
त्यो त्यतातिर किन ध्यान दिएन? के हुन्थ्यो त्यो गरे
त्यो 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 ध्यान नदिएर मैले अघि नै भने नि तपाईँलाई, उहाँहरूले के हो भने संविधान जोगाउन
व्यवस्था र संविधान जोगाउन
खोज्नुभयो, तर जोगिँदैन भन्ने कुरा उहाँ
राष्ट्रपतिले त सङ्कटकाल राष्ट्रपतिको शासन त लाउनु पर्थ्यो नि, त्यो त्यति विधि बर्बाद
यो संविधानले त्यो दिएकै रहन्छ सर। अहिले अब हरेक विज्ञ, हामी त यसको विज्ञ होइनौँ र हरेक विज्ञको कुरा सुन्दा परिकल्पना यति गरिया रहन्छ कि तपाईँको चुनावभन्दा बाहिरको प्रधानमन्त्री बन्ने परिकल्पना रहन्छ। अनि तपाईँले भनिदिएर हुन्छ र उहाँहरू त के मर्ने हो कि मार्ने हो, कि छोड्नु पऱ्यो कि म सिद्ध्याउनु पऱ्यो भन्ने कुरामा जानुभयो। तर सिद्धिनु चाहिँ यस्तो तरिकाले सिद्धियो, उहाँहरूले मरेर जानु पनि भएन। यही अवस्थामा यही व्यवस्थामा उहाँहरू चाहिँ कस्तो भयो भने त जीर्ण भएर क्या, त्यो एउटा हुन्छ नि सुकेको सुकिरहेको हुन्छ, सास चाहिँ हुन्छ नि, मान्छेहरू हुन्छ नि, त्यस्तो हुनुभयो क्या उहाँहरू।
हो। अब त्यहाँ गएर किन टुङ्ग्यो? जस्तो 7 सालको पनि सम्झौतामा टुङ्ग्यो भन्दैमा अघि हामीले, 46 सालको पनि एक खालि सम्झौतामा गएर टुङ्ग्यो, 62-63 पनि सम्झौतामै टुङ्ग्यो, अहिले पनि सम्झौतामा किन टुङ्ग्यो? किन निष्कर्षमा पुग्ने?
यो टुङ्गिया छैन, यो टुङ्गिया छैन, छैन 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 उमेश सर, यसलाई अन्यथा नलिनु होला।
किन टुङ्गेन? के छ बाँकी अब?
यो अझै पनि हामीले के भनिरहेको छौँ भने दलले बुद्धि पुर्याएन भने दलबिनको व्यवस्था निर्माण हुन्छ नेपालमा।
अहिले त दलबिन छैन नि त, अहिले त दलहरू आइसके, दुला पसेका दलहरू खरानीबाट उठ्छौँ भनेर पार्टी कार्यालयबाट उनीहरूले भावनाका सन्देशहरू मान्छेको मन जित्न थालिसके, सेन्टिमेन्ट क्यास गर्न थालिसके, आइसके दलहरू।
अहिले चाहिँ दलबिन छैन, सुन्नुहोस् है, त्यो हुँदै हुँदैन। किन हुँदैन भने नि सर, यिनीहरूले क्यास गर्न अब सक्ने अवस्था छैन। म तपाईँलाई 3-4 वटा कुरा गरिदिन्छु। अब विश्व द्वन्द्वमा गइसक्यो, अहिले देखिरहनु भएको छ तपाईँले होइन, फ्रान्स पनि जलिसक्यो, इन्डियामा पनि त्यस्तै अवस्था आइसकेको छ। अहिले इरान लगभग लगभग इजरायलले हरेक देशलाई चाहिँ न्यु खोजिसक्यो, उसले ऊ कुनै पनि बेला नक्साबाट मेटिन्छ। अब अहिले चाहिँ के हो भने नेपालमा आउने कुनै पनि एनजिओ आइएनजिओको अवस्था छैन। यो भएको पैसा युज भएको अहिले युटिलाइज भएको हो। तपाईँको कहाँनिर हुन्छ भने अब राजनीतिक दलले नेपालमा आएर मैले चाहिँ यो गर्छु भनिरहँदा म स्वतन्त्र तरिकाले गर्छु भन्नलाई उहाँहरूसँग त्यो हैसियत छैन एउटा। दोस्रो कुरा के हुन्छ भने उहाँहरूसँग लुटेर राखेको पैसा अलिकति होला, त्यो पैसा पनि युज हुने अवस्था छैन, किनभने उहाँहरूले युज गर्न सक्नु होला जस्तो मलाई लाग्दैन। अर्को कुरा उहाँहरू अझै पनि सुध्रिनु भएन भने दलबिनको अवस्था आउँछ नेपालमा। किन दलबिनको अवस्था हुन्छ? सेनाले कुनै पनि बेला, अहिले देश यस्तो अवस्थामा छ, म आज 3-4 दिनको घटनालाई हेर्दैछु, मानवता सिद्धिएछ। अब आज पनि एउटा घटना मैले सुनेको थिएँ, त्यो वास्तविक देख्न पाएको छैन। यो गोकर्णेश्वरमा एकजना चाहिँ महिलालाई कुखुरा काटिया छ, हात काटिया छ, घाँटीमा चोट छ, टाउकोमा चोट छ, उनी कस्तो अवस्था छ थाहा छैन।
गोकर्णेश्वरमा कुखुरा पाल्ने र बस्ने महिलालाई काटियो खाना खाँदा।
आज चाहिँ ठाउँ ठाउँबाट चाहिँ राजनीतिक पार्टीका कार्यकर्ताहरू के भन्दैछन् भन्दा हामी भिन्ने हो भन्दैछन्। उहाँहरू कोसँग भिन्ने हो एकचोटि बुझिदिनुहोस् न मलाई।
कोसँग भिड्ने हो, भिड्ने कोसँग हो, कसलाई चाहिँ समाप्त पार्ने हो, होइन? हामीले समाप्त पार्दा कसलाई चाहिँ फाइदा हुन्छ र कसलाई घाटा हुन्छ? र अर्को कुरा, हामी अहिले चाहिँ एकदम ठुलो चपेटामा छौँ। म यहाँसम्म काम कुरा गरिरहँदा भोलि बाटोमा सडकमा हिँड्दा म रहन्छु कि रहन्न, अथवा तपाईँ हिँडिरहँदा रहनुहुन्छ कि रहनुहुन्न भन्ने अवस्था छ। किनभने हामी भूपरिवेशमा पनि एउटा खतरनाक अवस्थामा परिवेशिसकेका छौँ, होइन? राज्य चाहिँ द्वन्द्वमा गइसकेको छ। आज दलाई लामा जसले चाहिँ बधाई दिनुभएको छ, जो चाहिँ प्रधानमन्त्री बन्नुभन्दा पहिला बधाई दिनुभएको छ, मैले मेरो भाषामा भन्नुपर्दा, किन भन्दा उहाँ प्रधानमन्त्रीको पहिलो बधाई भनेको उहाँको आएको छ। अब त्यसले गर्दा तपाईँको चाहिँ त्यो सँगसँगै तपाईँको चाहिँ यता गएर तिब्बतको चाहिँ उहाँले पनि यो चाहिँ शरणार्थीको चाहिँ समस्या समाधान गर्नुहुन्छ भनेर बधाई दिनुभएको छ। अब यस्ता घटनाले यहाँ चाहिँ के हुन्छ भने धार्मिक युद्ध अथवा केही युद्ध गराउन सक्ने सम्भावना बढी देखिन्छ। अहिले एउटा चाहिँ तपाईँको सङ्कटको घटना अथवा परिवेश सकिसकेको अवस्था छैन। अब अहिलेको प्रधानमन्त्री पनि लामो समय जानु होला जस्तो देखिँदैन, किन भन्दा यहाँसम्म आउँदा केही गर्न सक्नु भएको छैन। किनभने घाइतेहरूलाई गएर कमसेकम तपाईँहरूको सम्बोधन माग गर्छु है भन्ने पनि अवस्था छैन।
ये भेट्नुभयो त घाइतेहरूलाई अस्पताल अस्पताल गएर भेट्नुभयो, उनीहरूलाई राहत दिने घोषणा गर्नुभयो, उनीहरूको लास जलाउन क्रिया खर्च, यहाँबाट लास पुर्याउन त्यो ठाउँसम्म जान सबै उहाँले घोषणा गर्नु भएन र?
सुन्नु न, पहिले म एउटा शब्द सोधौँ, के म लासमाथि व्यापार गरिरहेको हो? मैले प्रधानमन्त्रीले लासमाथि व्यापार गर्नुभएको, ती लासले के पैसा खोज्या हुन्? त्यो शहीदले पैसा खोज्या हुन् भने ठिक छ सर, होइन? आज हामीले त्यही पैसा हिजो 2007 सालदेखि त्यही शहीदको घोषणा नाममा पैसा दिएको कारणले हामी आज सम्झौता गरेको कारणले घाटा भएको छ। त्यो शहीद बनाउनेलाई कारवाही गर्नु पर्दैन सर, कसले गर्ने त्यो कारवाही भनिदिनुहोस् न मलाई। के व्यापार गर्न खोज्या हो हामीले? के नेपाली जनताले ती एनजिओहरूले व्यापार गर्न खोज्या हो? हो भने भनिदिनु पर्यो, होइन भने माग सम्बोधन हुन्छ कि हुँदैन मलाई भनिदिनुहोस् न। आज मरिरहँदा, सम्पत्ति जलिरहँदा कसको जलेको हो सर? तिनीहरूलाई कारवाही गर्ने हैसियत राख्न सक्नुहुन्न उहाँले भने उहाँले त्यो कारवाही गर्न सक्नुहुन्न भन्ने कुरा मलाई कन्फर्म छ फेरि।
किन सक्नुहुन्न?
किनभने उहाँ जुन ठाउँबाट आउनुभएको त्यो ठाउँ उहाँहरूकै ठाउँ हो फेरि।
कुन ठाउँबाट आउनुभयो उहाँ?
यो
तपाईँले यो कुरालाई बडो रहस्यमय तरिकाले भन्नुभयो, कुन ठाउँबाट आउनुभयो उहाँ?
जसरी सम्झौता गरेर आउनुभएको छ
जेनजीको प्रतिनिधिका रूपमा प्रधानमन्त्री भयो होइन?
होइन,
जेनजी पुस्ताले उहाँलाई नै प्रधानमन्त्रीको लागि अगाडि
उहाँलाई जेनजी पुस्ताले प्रधानमन्त्री मानेकै होइन।
कसरी आउनुभयो?
उहाँले खोलेको जेनजी पुस्ताले बालेनलाई हेर्न खोज्या हो, बालेनले कति काम गर्न सक्नुहुन्न सक्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। बालेन बाठो भएर साइड लाग्नुभयो, उहाँ जेनजी पुस्ताको प्रधानमन्त्री होइन। जेनजी पुस्ताको प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँले पहिलो कारबाही त्यो गोली हान्ने मान्छेलाई ल्याएर कटघरा उभ्याउनुहुन्थ्यो। जेनजी पुस्ताको प्रधानमन्त्री हो भने भ्रष्टाचार गर्नेलाई कारबाहीको दायराभित्र उहाँले चाहिँ तुरुन्तै त्यो निर्णय गर्नुहुन्थ्यो। अहिलेसम्म ती निर्णय कुनै सुन्नु भएको छ? आज उहाँ प्रधानमन्त्री बनाए पनि मलाई जहाँसम्म लाग्छ 5-6 दिन भइसक्यो, होइन? तपाईँको कहाँनिर हो भने समस्या कहाँनिर छ भने नि सर, समस्या हामीले समाधान गर्न खोजेकै छैनौँ। अब यदि नेपाली जनताले अहिलेसम्म पनि नेपाल जोगाएको भनेको नेपाली सेनाले हो, यो शाही सेनाले हो, म चाहिँ शाही सेनै भन्छु। किनभने तपाईँले भन्नुभयो महारथी अथवा उहाँको चाहिँ परमाधिपति, उहाँको मानार्थ परमाधिपति हो रामचन्द्र पौडेल, मानार्थ हो।
परमाधिपति रामचन्द्र पौडेल
किन मानार्थ हो भने उहाँसँग अधिकार छैन सेना परिचालन गर्ने। परिचालन गर्ने अधिकार कोसँग हुन्छ भने सुरक्षा परिषदसँग मात्र सिफारिसमा गर्नु पर्यो हो।
परिषदसँग हुन्छ, सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले सेना परिचालन गर्नु।
अब यहाँ समस्या के हो भने सेना परिचालन भएपछि त व्यवस्था सिद्धियो नि। हेर्नुहोस्, अहिलेसम्म नेपाल र नेपाली जनतालाई माया गर्ने नेता एउटा पनि देखाउनुहोस् त उमेश सर, मलाई एउटा देखाउनुहोस् यो मान्छेले नेपाल र नेपाली जनताप्रति माया गरेको छ भन्ने। त्यो एउटा मात्रै मान्छे हो, म भन्छु तपाईँलाई, श्रीपाँच ज्ञानेन्द्र। 19 दिनमा मरिरहँदा त्यो पनि कतिपय कुराहरू त्यो 19 दिनसम्मको आन्दोलनमा कतिपय कुराहरू मिस्टेक भएर मऱ्यो होला, शहीद हुनुभयो होला। उहाँहरूसँग ल मैले के त्याग गर्नुपर्ने भयो भनेर सम्झौता गर्नुभयो। मेरो नेपाली जनता मर्नुहुन्न भन्नुभयो, मेरो देशमा द्वन्द्व आउनुहुन्न भन्नुभयो होइन श्रीपाँच ज्ञानेन्द्रले भन्नुभयो नि। आजसम्म यो दलभित्र, यो व्यवस्थाभित्र, यो अवस्थाभित्र कुनै पनि मान्छेले नेपाली जनताको बारेमा सम्बोधन गरेको एक शब्द कहीँ देख्नुहुन्छ तपाईँ?
तपाईँले सुशीला कार्की प्रधानमन्त्री भएपछि उहाँले शहीदका नाममा गरेका सहयोग अथवा ती काम पनि सुन्नुभयो। सरकारले जसरी खर्च गरिरहेछ, सरकारी कर्मचारीले भत्ताका नाममा जसरी खाइराखेका छन्, मितव्ययिता प्रयोग गर्ने, पाँच तारे होटलमा अब सरकारका सेमिनार गोष्ठी हुने होइन, सरकारी भत्ता खाने होइन, एउटा निर्णय गराउनु भयो। तपाईँले देख्नु भएको छ उहाँले बनाएका मन्त्री कुलमान घिसिङले 22 अर्ब विद्युत प्राधिकरणको जुन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउनु पर्ने थियो, त्यो यसअघिको सरकारले, यसअघिका मन्त्रीले उठाइरहेको थिएनन्, त्यही झोकमा उहाँलाई बरु हटाए। उहाँको पहिलो काम भनेको 22 अर्ब बक्यौता उठाउनेछ। कुलमान घिसिङ र रामेश्वर खनालले सरकारी सेवा सुविधा नै नलिने घोषणा गर्नुभयो। साना टुक्रे आयोजना कटौती गरेर त्यहाँबाट झन्डै 100 अर्ब पैसा म बचाउँछु भनेर रामेश्वर खनालले भन्नुभएको छ। आज गृहमन्त्रीले निर्वाचन आयोगका प्राधिकारीसँग भेटघाट गरेर अध्यादेश मार्फत, हेर्नुहोस् है, अब सरकारले अध्यादेश ल्याउँदैछ, अध्यादेश मार्फत विदेशमा बसेका नेपालीहरूलाई पनि समानुपातिक भोट हाल्न पाउने, नो भोट, मन नपरेको म भोटै हाल्दैन भन्न पाउने, विदेशमा बसेका मान्छेलाई भोट हाल्न पाउने अधिकारको सुनिश्चितता गर्दै हुनुहुन्छ अध्यादेश मार्फत। यता रामचन्द्र पौडेलले अध्यादेशमा निर्वाचनसँग सम्बन्धित बाहेक अरू कुनै पनि अध्यादेश पारित नगरिदिने भनेका छन्। अब के हुन्छ यहाँ हेर्नुहोस् त, काम त गर्न खोजेका छन् सरकारले,
मलाई त्यो विषयमा जानै चाहिएन सर, मैले त्यो विषयमा पुगिनँ, मलाई त्यो विषयमा जानु नै छैन।
किन किन काम गरेर देख्नु भएन?
दुईवटा काम गरिदिएपछि सुन्नु न, काम के गर्नुहुन्छ मलाई थाहा छैन। पहिला दुईवटा कुरा, पहिला त्यो विषयमा जानै परेन।
भ्रष्टाचार सम्बन्धी शक्तिशाली आयोग बनाउँछु भन्नुभएको छ सुशीला कार्कीले,
आयोग कस्तो बन्छ, आयोगले काम गरेको छै छैन, हिजो 2046 सालदेखि यताका आयोग त हामीले हेरेका छौँ होइन र? उहाँहरूले के गर्नुहुन्छ, आयोग भनेको जनतालाई छारो हाल्ने चिज चाहिएन कि। अब के चाहियो भने जनतालाई क्यास चाहियो तुरुन्तै। जस्तो जो जसले गोली हाने ती मान्छे पहिला कठघरामा उभिनु पर्यो। दोस्रो कुरा, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्छु भनेर उहाँहरूको आयोग भएर भएन, स्वतन्त्र व्यक्ति र काम गर्न सक्ने क्षमता भएका मान्छेको आयोग चाहियो के सर? अर्थ बुझ्नुभयो नि? डेडिकेटको पैसा उठाउँछु भनेर भएन, निर्णय गरेर भएन, उठाउनु पर्यो क्या। कुरो बुझ्दैन? यति दिनभित्र सुन्नु न, निर्देशन दिएर भएन।
निर्देशन दिइसक्नुभयो।
योभन्दा अगाडि नि यस्ता निर्देशन धेरै भएको छन्, जस्तो एनसेल घोटाला होइन, स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरणको एउटा अभियानै ल्याइदिउँ न, गर्न सक्नु उहाँले त्यो निर्णय गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ उहाँहरूले निर्णय गरेका कुरा कार्यान्वयन गर्ने समय पाउनु होला जस्तो मलाई लाग्दैन।
किन के देख्नु भएको छ?
सुन्नु न, पख्नुहोस् न,
फागुन 21 मा चुनाव घोषणा गर्नुभएको छ, दलहरू चुनावको तयारीमा लाग्न थालिसके।
पहिला मेरो कुरा के सुनिदिनुहोस् भने, यो दलहरूले काम गर्न दिन्छ सोच्नु भएको छ? हिजो यही दलभित्रबाट तपाईँको चाहिँ तलब खाएका मान्छेहरू होइनन्। सुशीला कार्की यही दलभित्रबाट चाहिँ प्रधान न्यायाधीश भएकै मान्छे होइनन्, होइनन् र? उनले यो देशको प्रधानमन्त्री भइरहँदा ती शहीदहरूको पहिला ती शहीदहरूलाई गोली हान्ने मान्छेलाई कारवाही गर्नु पर्दैन सर? शहीदहरूलाई पैसा भनेर शहीद किन्ने सर। हिजो 62-63को आन्दोलनमा त्यही शहीदहरूलाई किनियो सर, आज उनीहरूले न्याय पाएन। हिजो 46 सालमा ती शहीदहरू किनिए, उनीहरूले न्याय पाएन। न्याय पाए त आज पनि त्यही फरक के छ त उहाँहरूमा?
मैले किन सक्नु भएन उहाँले गोली हान्ने ती चाहिँ निर्मम निरङ्कुशहरू जसले लगभग 74-75 जनाको रगत पिए, तिनीहरूमाथि निर्मम आक्रमण गरे, सरकारी शक्तिको दुरुपयोग गरे र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कत्लेआम गरे, तिनीहरूमाथि यो सरकारले कारवाही गर्न किन सकेन?
यो सरकार कहाँबाट बन्यो हो हेर्नुहोस् न, पहिला को मार्फत बन्यो हो? आज त्यही विदेशी खेतालाको इसारामा चलेको संयन्त्रभित्र बन्यो होइन र? यही संविधानले परिकल्पना गर्छ र तिनीहरूलाई कारवाही गर्ने? भनिदिनुहोस् त मलाई, कुन संविधान ल्याएर कारवाही गर्नुहुन्छ?
यो संविधान
भित्र बसेर कारवाही गर्न सक्नुहुन्छ?
जिउँदैछ संविधान
उहाँहरूले भन्नुहुन्छ नि त जिउँदैछ भने।
होइन। राष्ट्रपति रामचन्द्र पौडेलले आज केही नागरिक अगुवाहरूसँग भेटघाट गरेर म शहीद हुन तम्सेर भए नि संविधान बचाए, मर्छु बरु मार, मर्न तयार छु, आन्दोलनकारीले मारे भनेर भन्नुहोस्, मलाई मारिदिनुहोस्, तर संविधान म बचाउँछु भनेर मैले संविधान बचाएँ भनेर केही मान्छेहरूसँग भन्नुभएको छ।
ठुला संविधान बाँच्या कसरी छ मलाई भनिदिनु न।
संविधान जिउँदो छ कि मरेको छ? अनि यो प्रधानमन्त्रीले यही संविधान अनुसार शपथ खानु भएन
बाँच्या छ भने म सुन्नु न, मलाई त्यो विषयमा म यो विषयमा
होइन? सत्य कुरा यही हो, किन सुन्न चाहनुहुन्न तपाईँहरू?
सुन्नु न तपाईँ, म सुन्न नचाहेको होइन, यो संविधानमा संविधान बाहिरबाट प्रधानमन्त्री बनाउने विधेयक कहाँ छ मलाई त्यो देखाइदिनु होला, कुन धारामा टेकेर बन्छ त्यो देखाइदिनु होला मलाई, होइन? जसरी तपाईँको सङ्कटकाल नलाएर प्रधानमन्त्रीले किन सङ्कटकाल लाएनन् भन्ने कुरा मैले तपाईँलाई भनिसकेँ, होइन? यो संविधान छ भने कुन धारा मार्फत छ र कसरी छ त्यो कुरा व्यक्त गरिदिनु।
विशेष परिस्थिति भएका कारण
त्यो विशेष परिस्थिति सुन्नुहोस्, तपाईँको विशेष परिस्थितिमा सङ्कट मोचन ठाउँ चाहिँ 47 को संविधान मात्रैमा थियो, यसमा काहीँ पनि छैन। छ भने देखाउनुहोस्। राष्ट्रपति शुद्ध
राष्ट्रपतिले 61(4) अनुसार आफ्नो अधिकार प्रयोग गरे।
त्यो अधिकारमा सरकार बनाउने कुन चाहिँमा छ, कुन सरकार बन्छ त्यो मलाई देखाइदिनु।
होइन, सरकार बन्ने भनेर लेखेको छैन, तर विशेष अधिकार संविधानको संरक्षण गरे।
विशेष अधिकार के? विशेष अधिकार संरक्षण सहयोग गर्ने होइन, विशेष अधिकार भनेको देशलाई सङ्कट पर्दा सेना लगाउने मात्र अधिकार हो।
अनि सेनाले नै यो संविधान जोगाइदियो भन्छन्, राष्ट्रपति मार्फत नयाँ नागरिक सरकार बनाएर जोगाइदिएन, न त सेनाले आफैले आफै घोषणा गर्थ्यो नि त।
त्यो जोगाएको, त्यो जोगाइन। सुन्नुहोस्, तपाईँलाई म अर्को पनि एउटा कुरा भन्छु, यदि अब पनि सङ्कट आयो देशमा भने, अब पनि देशमा सङ्कट आयो भने सेनाले अब संविधान पनि कोर्दैन, राष्ट्रपति पनि चिन्दैन।
अब त सङ्कट कहाँ आउँछ त?
हेर्दै जानुहोस् न, आउँछ कि आउँदैन। के कुरा गरिरहनु भएको छ तपाईँ?
कस्तो सङ्कट आउँछ?
आज दलका नेताहरूले बोलेका शब्दलाई हेर्नुहोस् न, के नेपाली जनताले उनीहरूलाई हिजो उनीहरूले राम्रो गरेर चाहिँ नेपाली जनताले सडकमा आएको हो त? परिकल्पना गर्नुहोस् त तपाईँ। आज हामीले पनि के भन्यौँ भने नेपाली जनता एक ठाउँ बस्नुपर्छ, नेपाली जनता सुध्रिनुपर्छ, नेपाली जनता मर्नुहुन्न, नेपालको क्षति हुनुहुन्न भनेर हामीले बारम्बार बोलिरहेको छैनौँ सर। उहाँहरू त बोली हेर्नुहोस् त, खुकुरी लिएर आउनुहोस्, हामी अगाडि बसेर फैसला गर्छौँ भन्नुहुन्छ। हतियारकै दम्ब हो त। अब सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
उहाँहरूलाई पनि पीडा होला नि त, लखेटी लखेटी घर आगो लगाइदिएको छ, पार्टी कार्यालय आगो लगाइदिएको छ, लखेटेको छ।
ए सर मैले तपाईँसँग बारम्बार यो विषयमा बहस गरेको छु। 2046 सालपछि घर घरमा भाइ भाइ बिचमा फुट नल्याएको भए आज यो अवस्था यिनीहरूले भोग्नु पर्थ्यो र यो समाज कसले विखण्डन बनाएको भनिदिनुहोस् न मलाई। त एमाले म काङ्ग्रेस कसले बनाएको? आज एकै ठाउँ बसेर भात खायो, एकै ठाउँ बसेर भ्रष्टाचार गरेको, एकै ठाउँ बसेर नचाहिने काम गरेको, त्यो गरिरहँदा ती उनीहरूले चाहिँ यो परिकल्पना गरेका थियो र मलाई भनिदिनुहोस् त।
थिएन।
हिजो गाउँमा काङ्ग्रेस र एमाले भएको ठाउँमा कतिजना मारिएको छैन? घटना त जीवितै छ नि त। आज उनीहरू एक ठाउँ बसेर भ्रष्टाचार गर्न लुट्न मात्रै बनाएको दिया हो त सर हामीले? उहाँहरूले राम्रो काम गर्दा भए हामीले विरोध गर्नु पर्थ्यो र? यो नेपाली जनता जेनजी भनेर उठ्नु पर्थ्यो र? पर्दैन त नि। उहाँहरूले त यति मात्र खोजेको, उहाँहरूले त
भनेपछि सेनाले त्यो स्थायी समाधान त्यति बेला गर्नु पर्थ्यो नि त, यिनीहरूलाई सबलाई जेलमा हाल्नु पर्थ्यो, शासन सत्ता आफैले चलाउनु पर्थ्यो। यिनीहरू 12 वर्ष ढुक्रोमा राखे पनि कुकुरको पुच्छर बाङ्गो हुन्छ भने जस्तै बाङ्गै हुन्छन्, भोलि आएर फेरि जनता ठग्छन् भन्ने सेनाले बुझेर आफैले सत्ता चला भयो भने त किन फेरि नागरिक सरकार बनाइदिए?
यस्तो हुन्छ सर, सबै कुरा एकैचोटि गर्दा उहाँहरूलाई पनि कतिपय कुरा अन्तर्राष्ट्रिय कानुन होला, नियम होला, हरेक चिज छ, नेपालका कानुन होला, यिनीहरू पनि यति भइसक्दा त सुध्रिन्छ कि भन्ने चेतना होला नि त सर। अब सुध्रेनन् भने त भिरा जाने गाईले राम राम त भन्ने हो, अरू के गर्न सकिन्छ र? मैले अघि नै तपाईँलाई भने कस्तो समाजको निर्माण गरेछौँ हामीले, हेर्नुहोस् न तपाईँ। तपाईँको एउटा गाउँमा एउटा चाहिँ नेताको घर जल्दा बाहिरको मान्छे गएर त्यहाँ जलाएको त होइन होला, हो त होइन? तपाईँको त्यहाँको पुलिस चौकी त बाहिरको मान्छे गएर त्यहाँ जलाएन होला, ल काठमाडौँमा त बाहिरका थिए होला नि, तपाईँको त्यो दूरदराजमा त बाहिरको मान्छे त त्यहाँ पुगेन सर। उनीहरूभित्रै विकृतिको चाहिँ चाङ भएको कारणले उनीहरूले त्यो कुरा गरे नि त। त्यो कुरा गर्नु चाहिँ गलत थियो भनेर हामीले बारम्बार भन्यौँ। हामीले अझै के भनेको छौँ भने यदि अहिलेको प्रधानमन्त्रीजीले सक्नुहुन्छ भने तिनवटा कुरा तत्कालै गर्नुहोस्। एउटा, जो जसले गोली हानेको छ ती मान्छेलाई प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि जो जसले यो अवस्था ल्याएको छ त्यो मान्छेलाई ठाडो कारबाही गर्नुहोस्, तपाईँको अधिकार हो त्यो, पहिलो। दोस्रो, स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस्। तपाईँको चाहिँ पैसा सक्नुहुन्छ भने यसलाई चाहिँ कोल्याप्स गर्ने वातावरण सक्नुहुन्छ भने, सक्नुहुन्न भने यसलाई अहिले छोडिदिनुहोस्, त्यो पछि गरौँ। तेस्रो काम के गर्नुहोस् भने नि, तेस्रो काम जो जसले यो आगजनी गरेको छ, जो जसले आगजनी गरेको छ तिनीहरूलाई कानुन बनाएर कारवाही गर्नुहोस् तत्कालै। यो भोलि छुट छैन, भोलि हुन पनि सक्छ नहुन पनि सक्छ,
यदि गर्नु भएन भने ओलीकै हालत हो उहाँको पनि।
त्योभन्दा खतरनाक हुन्छ। र अर्को एउटा तपाईँको चाहिँ के हुन्छ भने तपाईँलाई म अहिले भनौँ, आजसम्म नेपालमा विश्वले खेलिरहेछ सर, भोलि नेपालमा खेल्न सक्ने अवस्था हुन्छ कि हुँदैन मैले हामीसँग चाहिँ परिकल्पना गरेका पनि छैनौँ र विश्वबाट कतिपय देशहरू नक्सा मेटिन पनि सक्छन्। हामी यहाँसम्म भनिरहँदा हामी नेपालीमा चाहिँ नेपाली जनमानसमा हामी एकता हुन सक्ने क्षमता भएका मान्छेहरू हौँ। जस्तो तपाईँको यो आन्दोलन गरिरहँदा बाहिरका मान्छे त आएको होइन, त्यही नेपाली जनता एक ठाउँ उभिया हुन्। विकृतिको अन्त्य गर्नलाई उनीहरू एक ठाउँ उभिन्छन् र भोलि देश बनाउन पनि एक ठाउँ उभिन्छन्। यो कुरालाई चाहिँ म एकदम ढुक्क छु। तर हामीले काम गर्दै जाँदा, हामीले काम गरिरहँदा यो अवस्थाको परिकल्पना हामीले गरेकै थिएनौँ र यहाँसम्म आइसक्दा त परिकल्पना कसैले नगरेको परिकल्पना भएको छ नि त। विश्वमा चाहिँ लगभग लगभग 36 घन्टामा विश्वको चाहिँ इतिहास बदलेको रेकर्ड देख्नु भएको छ कहीँ?
त्यसो भने यो सरकारले के पनि गर्न सकेन भने परिवर्तन कसरी हुन्छ त? फेरि जनता विद्रोह गर्छ, फेरि आउँछ जनता सडकमा, फेरि मर्छ।
यस्तो हुन्छ सर। मैले केही समयभित्रै केही घटनाहरूको चाहिँ दृश्य देखाएको छु, त्यो हुन पनि सक्छ।
के के जस्तो?
अब त्यसलाई चाहिँ हामीले समाधान गर्न पनि खोजिरहेछौँ। जस्तो अहिले राजनीतिक दलहरू जो उम्रिएका छन् उनीहरूले द्वन्द्वमा जाने कोसिसमा छन्। उनीहरू जसले हाम्रा घर जलाए तिनीहरूलाई हामी छोड्नेवाला छैनौँ भनेका छन्, अथवा त्यो द्वन्द्वमा जाँदा के हुन्छ उनीहरूले त्यो परिकल्पना गरेको पनि छैनन् होला सायद। किन भन्दा हिजो पनि उनीहरू द्वन्द्वबाटै आएका हुन्।
अब भोलि संविधान दिवस होइन, तपाईँको अन्तर्वार्ता सायद भोलि प्रसारण हुन्छ होला।
सुन्नुहोस् है, पख्नुहोस् है,
केपी ओलीलाई बडो फुलमाला सहित हामी संविधान दिवसको जुलुसमा सम्मिलित गराउँछौँ भनेर त महेश बस्नेतले भनिरहेछन् त।
दशौं लाख ओह्राल्छौँ भनेको छ। हामीले चाहिँ के परिकल्पना गरेका छौँ भने सक्नुहुन्छ भने यो काम अहिले रोक्नुहोस्, तपाईँ जनताको नाममा सम्बोधन गर्नुहोस्, तपाईँहरूका नि विकृतिहरू छन् त्यो विकृतिलाई अन्त्य गर्नुहोस्, तपाईँहरूको छ नि एनजिओ पुस्ता छन् तिनीहरूलाई सहयोग गर्नुहोस्, काङ्ग्रेसमा त्यो जेनजी पुस्ता छन् तिनीहरूलाई सहयोग गरौँ, हरेक मान्छेलाई एक ठाउँ ल्याएर उहाँलाई न्याय दिने काम गरौँ। पहिला त्यो 19 जना शहीदलाई न्याय दिने काम गरौँ। त्यो न्याय दिने काम गर्नु होला जस्तो लागेन मलाई, किनभने उहाँहरूसँग दम्ब घटेको छैन। दम्ब
भनेपछि दिनु भएन भने कसरी फेरि अर्को विद्रोह हुन्छ त?
यस्तो हुन्छ सर, उहाँहरूले के परिकल्पना गर्नुभएको छ भने
फागुन 21 मा चुनाव गर्नुहुन्छ, सरलगै लाएर नयाँ सरकारलाई उहाँले जिम्मा दिनुहुन्छ, निस्किनुहुन्छ, उहाँको दायित्व त त्यति हो नि।
के चिज तपाईँ फागुन सरकार 19मा चुनाव गर्न सक्नु भएन, फागुन 21मा चुनाव गर्न सक्नु भएन भने के हुन्छ?
सुशीला कार्कीले फागुन 21मा 22 गते आउँछ, फागुन 22, अनि के हुन्छ?
हो तपाईँको चाहिँ के हो सुन्नुहोस् है, आज बङ्गलादेशमा कति भयो घटनामा घटेको?
2 वर्ष हुनलाई
2 वर्ष भयो। आज अमेरिका सेना ओर्ल्याएको छैन, हिजो ओर्ल्याएको छ।
हो।
त्यो अमेरिका सेना किन ओर्लियो त भन्दा उसैले घटाएको घटना थियो होइन। यहाँ त के गर्नुभयो भने डेडलाइन तोकिदिनु भयो, फागुन 21मा म चुनाव गर्छु। मलाई अहिलेकै संरचनामा उहाँलाई प्रत्येक गाउँपालिका बनाउन, प्रहरी चौकी निर्माण गर्न, त्यहाँ सुरक्षा व्यवस्था गर्न कति समय लाग्छ कल्पना गर्नुभएको छ? मलाई भनिदिनुहोस् त, कल्पना गर्नुभएको छ? तपाईँको यो राजनीतिक दलका जति पार्टी कार्यालयहरू जलेका छन्, जति ध्वस्त भएका छन्, जनता सामु गएर हामीले यो गल्ती गऱ्यौँ अथवा यो कुरा चाहिँ यस्तो गऱ्यौँ, हामीबाट यति गल्ती भयो भन्न सक्ने अवस्था छ कि छैन कल्पना गर्नुभएको छ सर? गर्नुभएको छ? आज भ्यालीमा बसेर दुई चारवटा कुरा बोलेर मात्रै त हुँदैन होला त, हुन्छ र? समाजलाई द्वन्द्वमा धकेल्ने कुरा गर्न त पाइएन नि सर।
भनेपछि सुशीला कार्की नेतृत्वको सरकार बनेपछि दलाई लामाले बधाई दिनु अथवा अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्नु अथवा अमेरिकाको पनि यहाँ चलखेल भनेर आरोप लाउनुको पछाडि नेपालमा अमेरिकी हस्तक्षेप बढ्यो र यहाँ पनि बङ्गलादेशी अवस्था आउँछ, बङ्गलादेशमा जस्तै अमेरिकी सेना आउँछ भन्नु खोज्नु भयो तपाईँले?
मैले तपाईँलाई के टेन गरेँ भने के कुरा भन्यो भने उमेश सर, योभन्दा अगाडि पनि हामीले कतिपय कुराहरू गरेका छौँ। अहिले विश्वमा एउटा चाहिँ मानव क्षतिको समस्या हो, मानव विनाशको यो कुरा परेको छ। प्राकृतिक द्वन्द्व पनि हुन्छ, प्राकृतिक विनाश पनि छ र प्राकृतिकले चाहिँ द्वन्द्व गरिरहँदा मानव ठुलो प्राणीको विनाश गर्दैछ भनेर तपाईँसँग मेरो धेरै कुराहरू भइरहेछ। आज अमेरिकाको चाहिँ अर्थतन्त्र ढलिसकेको अवस्था छ। उसले अन्तिम अवस्थामा के हुन्छ भने ठुलो चिज ढल्ला धेरै क्षति गराउँछ। तपाईँसँग मेरो बारम्बार वार्ता भएको, तपाईँहरूसँग लिने कतिपय मान्छेहरूले नि यो कुराहरूलाई महसुस गर्नुभएको छ। अर्को कुरा के छ भने अहिले सबैभन्दा चाहिँ तत्कारो अमेरिकाको घाँडो भनेको चाहिँ चाइना देखिन्छ होइन। चाइनालाई उसले उ गर्न सबैतिर घेरेर आफू ढलेर भने पनि त्यो कुरा चाहिँ के गर्न खोज्दैछ, लिन खोज्दैछ। जस्तो चाहिँ एउटा चाहिँ भ्याकुत्तो सर्पको मुखमा हुन्छ, तर ऊ म ढल्दैछु थाहा हुन्छ, तर पनि उसले के गर्छ, किरा फट्याङ्ग्रा तान्न छोड्दैन नि। त्यही अवस्थामा छ अहिले अमेरिका। र यहाँसम्म आइसक्दा घटनाक्रमले अध्ययन गर्ने हो भने यहाँ विदेशी चलखेलको ठुलो चाहिँ जथाहरूले खेलेको कारणले हाम्रा नेपाली दाजुभाइहरू भड्केको कारणले गर्दा आज हाम्रो नेपालको धनधनको क्षति भएको छ।
नेपाली जनताहरू यति मूर्ख हुनुहुन्न थियो जस्तो लाग्छ मलाई, यस्तो समाजको निर्माण गरेछौँ जस्तो लाग्दैन थियो। आज यहाँसम्म आइसक्दा ठुलो क्षति बिगोरेका छौँ सर हामीले, जुन क्षतिको हामीले परिकल्पना हिजो पनि गरेका थिएनौँ, भोलि पनि सायद यस्तो परिकल्पना नहुन सक्छ, यस्ता घटनाहरू नघट्न सक्छन्। यहाँसम्म आइसक्दा हामीले भनेका कुरा अथवा विज्ञहरूले दिएको सल्लाह अथवा तपाईँको पार्टीहरूलाई चाहिँ सुध्रिनुहोस् है भनेका कुरा सुध्रेको भए आज हामी यो अवस्थाबाट चाहिँ अगाडि बढाइन्थ्यौँ कि भन्ने कुरा भएको छ। र अर्को कुरा चाहिँ यहाँसम्म आइसक्दा के छ भने हाम्रा देशका नेता कोही पनि आफूमा आत्मनिर्भर र आफ्नो क्यापेसिटीबाट चलेको अवस्था कोही पनि देखिएको छैन। किन देखिएको छैन भनेर भन्नुहुन्छ भने अहिलेसम्म उहाँहरूले एउटा पनि वक्तव्य निकाल्न नसक्नु, जनतालाई हामी छौँ नि त है, हामीले चाहिँ उ गऱ्यौँ, गल्ती गरेको सुधार्दै हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भनेर काहीँ भनेको रेकर्ड पनि छैन। त्यो कारणले गर्दा उहाँहरू सुध्रिनु होला जस्तो मलाई लाग्दैन अहिलेसम्म।
भनेपछि अब के त समाधान के त? अब तपाईँलाई ओली, देउवा, प्रचण्डलाई लुक्ने अवस्थामा पुर्याएर यिनलाई लखेटेर यिनका घर जलाएर पनि भएन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर पनि भएन। अब के त निकासको पोइन्ट के हो त? विदेशी हस्ती
निकासको पोइन्ट भनेको यस्तो हो, अब हामीले चाहिँ बारम्बार के भनिरहेछौँ त उमेश सर भने अहिले जति चाहिँ घटना घटेका छन् त्यो घटनालाई पहिला विश्लेषण गरौँ सबै एक ठाउँ बसेर, होइन? तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूका पनि कति कमी कमजोरी होलान्, कतिपय कुराहरू गल्ती कमी कमजोरी होलान्, ती कुराहरूलाई चाहिँ एक ठाउँ बसेर छलफल गरौँ, यो तरिकाले यसरी जान सकिन्छ भन्ने एउटा निष्कर्ष निकालौँ भन्ने हो हाम्रो माग चाहिँ त्यो, गोलमेच गरौँ, होइन?
गोलमेच
उहाँहरू त्यो विषयमा जानु होला जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूले त उहाँहरूमा दम्म छ, त्यो दम्मबाट उहाँहरू निस्किनै भएको छैन। आज प्रचण्डजीले बोलेका शब्दलाई हेर्ने हो भने उहाँले त प्रष्ट रूपमा होइन त्यो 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 सम्बोधन, त्यो कुरा गराई, त्यो कुराले चाहिँ के देखाउँछ भने उहाँ अझै पनि सुध्रिनु भएको जस्तो मलाई लाग्दैन।
आफै सहभागी भए जस्तो कुरा गर्नुभयो।
र यो देशको सबैभन्दा घातक पक्ष भनेको के हो भने विदेशी खेतालाहरू हुन्। आज हामी कहाँ छौँ त भन्दा जिरो लेभलमा छौँ सर, हामीसँग के पनि छैन, साइबर छैन, अदालत छैन, प्रशासन छैन, कानुन छैन, हामी जिरो लेभलमा छौँ। यतिखेर तपाईँलाई म भनिरहँदा त्यहाँ चाहिँ घटेको घटनालाई चाहिँ कारवाही गर्ने संयन्त्र छैन हामीसँग अहिले।
मैले समाधान के त भनिरहेको छु मैले।
हामी सुन्नु न, समाधान मैले भने नि त्यो समाधान भनेको हामी एक ठाउँ बस्नुभन्दा कुनै विकल्प हुन्छ त?
तपाईँ त अध्यात्ममा पनि लागेका मान्छे, तन्त्र मन्त्र पनि गर्ने मान्छे, अब यो कहिले सकिन्छ नेपालीको ग्रह दशा?
होइन। अनि
तपाईँले मलाई कहिलेकाहीँ अनौपचारिक रूपमा नि भन्नुहुन्छ यो बेला यस्तो छ, यो बेला यस्तो छ, त्यो सबै कुरा म यहाँ ल्याएन। कहिले सकिन्छ भन्नु त? हाम्रा ग्रह दशा, मान्छे मार्ने मर्ने, यो विध्वंस सकेर हामी राम्रो युगमा कहिले प्रवेश गर्छौँ?
त्यो
कहिलेसम्म छ यो खड्गो?
हामी यस्तो छ उमेश सर, अब यो फाइनल चाहिँ मलाई जस्तो लाग्छ मुसिर पुसभित्र भइसक्छ, माघभित्र यो फाइनल भइसक्छ, यसले एउटा निकास चाहिँ दिन्छ होइन। अर्को कुरा चाहिँ के हुन्छ भने हामी खट्नु चाहिँ एकदमै ठुलो तरिकाले खट्नु चाहिँ अब केही वर्ष खट्नुपर्ने हुन्छ।
भने चुनाव हुँदैन होइन फागुन 21 मा।
तपाईँको चुनाव के आधारमा गर्ने, कसरी गर्ने मलाई भनिदिनुहोस् न। तपाईँ दसैँ आयो, छठसम्म नेपाली जनता कहीँ जाँदैन, छठपछि तपाईँको चाहिँ कसैको धान रोप्नु पर्ने, कसैको गहुँ काट्ने रोप्नुपर्ने हुन्छ, आलुको सिजन छ, काम गर्ने समस्या छ होइन। तपाईँको उहाँको चाहिँ मुसिर पुस माघमा चुनाव गराउन सक्ने अवस्था कहाँ छ, कति महिनामा गर्न सक्नुहुन्छ मलाई बताइदिनु न।
मैले चुनाव नभएपछि खड्गो कसरी टर्छ त?
अनि
अब के गरेर हुन्छ त समाधान?
के चाहिँ
एउटा निकासमा त जान पर्ला नि त। यो कहिलेसम्म पोखरीमा पानी जमाएर राख्ने फोहोर पानी?
मेरो व्यक्तिगत रूपमा भनौँ सर, यो देश साँच्चीकै सम्हाल्यो भने अब सैनिक शासनभन्दा विकल्प छैन।
त्यति हो। अबको विकल्प सैनिक शासन,
राजनीतिक दल सुध्रिएनन् भने विकल्पै छैन अरू।
सैनिक शासन, त्यही हो।
सेनाले एकदमै भूमिका निर्वाह गर्नुपर्छ। नेपाली जनताको परिपूरक सेना हो। सेना हिजो पनि पृथ्वीनारायण शाहले स्थापना गरेको शाही सेना हो। सेना राज संस्था र जनताको एकताभन्दा विकल्पहरू छैन। अहिले मैले तपाईँलाई परिकल्पना मैले भने, समाज हामीले कसरी निर्माण गरेछौँ, कस्तो समाजको विकास गरेछौँ, अनुशासन कहाँ पुगेछ, नैतिकता कहाँ पुगेछ, धैर्यता कहाँ पुगेछ, हिसाब गरेर हेर्नुहोस् न। त्यो कसले ल्याएको हो त भन्नुहोस् न। अझै पनि राजनीतिक दल सुध्रिने पक्षमा देखिनुहुन्छ त तपाईँ?
दलहरू सुध्रेनन् र यस्तै च्याउ च्याउ म्याउ म्याउ गऱ्यो भने अब सैनिक शासन
सुन्नु न, सुध्रिने ठाउँ देख्नु भएको छ तपाईँले?
देखिएन।
होइन? उहाँहरूले निकालेका वक्तव्य हेर्नुहोस्, उहाँहरूले गरेका क्रियाकलाप हेर्नुहोस्, उहाँहरूले गरेका दम्ब हेर्नुहोस्, होइन?
यसले चाहिँ देशलाई सैनिक शासनतर्फ लैजाँदैछ
के त उनीहरूले खोजेकै त्यही हो त, उहाँहरूले खोजेको के त? तपाईँ यत्रो हुँदा पनि सुध्रिने त कहीँ बाटो त देख्नुपर्छ त, देख्नु पर्दैन?
भनेपछि
आज काङ्ग्रेसको गगन थापाले केही शब्द राम्रो बोलेको देखिन्छ, चन्द्र भण्डारीले केही शब्द राम्रो बोलेको देखिन्छ। कम्युनिस्टहरूको व्यवहार हेर्नुहोस् त, के खोजेको? हिजो त्यो निर्दोष 18,000लाई दोष चाहिँ न्याय दिनु पर्दैन सर? ती 46 सालका शहीदहरूलाई न्याय दिनु पर्दैन?
भने यिनले सैनिक शासनै खोजे भन्ने चाहिँ
अरू विकल्पै छैन। विकल्प कहीँबाट केही देख्नुहुन्छ भने भनिदिनुहोस् मलाई।
होइन, म त चुनावको देखिरहेको छु, हेरौँ
कसरी देख्नुहुन्छ तपाईँले? मैले भनिनँ त्यो
उहाँको जिम्मेवारी नै चुनाव गर्ने छ के,
होइन, जिम्मेवारी चुनाव गर्ने परिकल्पना उहाँ अगाडि बढ्नुभयो कि बढ्नु भएन हेर्नुहोस् न पहिला।
हेरौँ त्यो त अब होइन
होइन, बढ्नुभयो कि बढ्नु भएन? अहिलेसम्म 11 जनाको मन्त्रीमण्डल गठन गर्छु भन्नुहुँदैछ, 4 जना मात्रै गठन गर्नुभएको छ, त्यो पनि सक्नु भएको छैन। उहाँ दिन प्रतिदिन मन्त्रीमण्डल गठन गर्न मान्छे खोज्दै हिँड्नु भएको छ। अहिले त राजाको शासनकालभन्दा खतरनाक भएको छ, हेर्नु भएको छ नि होइन? राजाले बरु त राजाका पालामा त कमसेकम कोट सिलाएर कतिपय लाइन लाग्ने गएको थियो नि त। अहिले त हेर्नुहोस् त विकल्प बिजोग।
भनेपछि अवस्था राम्रो देखिएन, अब सैनिक शासन है त हो।
हस्, एकदमै सुध्रियौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि सैनिक शासन।
नेपाली जनता सुध्रिन सकिएन भने सैन्य शासन।
हस्।
जय होस्।